यो छोर्तेन, सैलुङको छोर्तेन माने यो स्तूपा र यहाँनिर चाहिँ यो तथाकथित यो विकासवादको चाहिँ एउटा नमुना भ्यू टावर छ, जसले यो सैलुङको आफ्नो मौलिक र प्राकृतिक सुन्दरतालाई चाहिँ यसले गिज्याइरहेको छ, यसले बिगारिरहेको अवस्था छ। किनभने सैलुङ आफैमा सबैभन्दा एउटा उच्च शिखर हो, यो आफैमा टावर हो। र यसमाथि अर्को चाहिँ यो आजको पुँजीवादी विकास र तथाकथित समृद्धिको एउटा भद्दा नमुना देखिरहेछौँ। र यहाँ चाहिँ यो स्तूपा भने भित्र चाहिँ यहाँ हाम्रो लामा मेमे बस्नुहुन्छ। यहाँ बौद्ध परम्परा यो कग्यु लिनेज अन्तर्गत हो, यस्तो छ। हिजो पद्मसम्भव, गुरु पद्मसम्भव, गुरु रिम्पोछे पनि भन्छ। अनि योगी, साधु, सन्त र मेडिटेसन्सको चाहिँ एकदमै घगडान यो कग्यु भित्रको, वज्रयानको कग्यु भित्रको चाहिँ मिलारेपा। र अहिले यो सैलुङको यो डाँडा, यो 100वटा थुमको भएर सैलुङ भन्ने जुन अहिले पछिल्लो भाष्य निर्माण हुँदैछ, जुन आफैमा गलत हो। यो त हाम्रो तामाङ भाषामा यो सेलेयुङबा भनेको दर्शन ढुङ्गा पाउने ठाउँ। त्यसबाट हिजो तामाङ पुर्खाहरूले चाहिँ सैलुङ सेलेयुङबा लुङबग्ला, त्यो बत्ती बल्ने, राति पनि चम्किने त्यस्तो चम्किलो पत्थर ढुङ्गा पाउने ठाउँ र पवित्र ठाउँ। त्यति बेलाको जुन लामाहरूले छाम छाम बस्ने, न्युङ्ने बस्ने अनि यहाँ ध्यान गर्ने, विशेष त मेडिटेसन ध्यान गर्ने लामा रिम्पोछेहरूले, गुरुहरूले, त्यतिखेरका बौद्ध योगीहरूले, भिक्षुहरूले ध्यान चाहिँ योग साधना गर्ने ठाउँ यो सैलुङ र यो सेलेयुङबाट बनेको ठाउँ। आज चाहिँ यो सही थुम्काको चाहिँ यो भाष्य निर्माण गर्दैछ, विडम्बना। यो चाहिँ योपट्टिको भाग आधा भाग दोलखा जिल्लामा पर्छ भने योपट्टिको भाग चाहिँ रामेछाप पर्छ। रामेछापको दोरम्बा सैलुङ गापा र दोलखापट्टिको चाहिँ उतै सैलुङ गापा। र यो असाध्यै सुन्दर ठाउँ, पारी हिम श्रृङ्खला छ। यहाँ अहिले पनि ढुक्पाहरूको एउटा कग्युभित्रको ढुक्पाहरूको जुन एउटा विरासत छ बौद्ध परम्पराभित्र, अहिले पनि यहाँको मूल तपस्या गर्ने, यहाँको पूजा गर्ने चाहिँ लामा चाहिँ भुटानिज हुनुहुन्छ। उहाँ चाहिँ भुटानबाट हुनुहुन्छ गुरु, लोबेन गुरु। उहाँ तपस्या बस्नुहुन्छ यहाँ र तपस्या गर्न इच्छुकहरूले उहाँले मेडिटेसनमा राख्नु पनि हुन्छ यो ठाउँ। र मेडिटेसनको लागि असाध्यै असाध्यै सुन्दर ठाउँ। त्यसैले पहिला चाहिँ हाम्रा तामाङ मेमे आखेहरू र यो अर्को चाहिँ फेरि यो बोन सभ्यताको पनि असाध्यै हो महत्त्वपूर्ण ऐतिहासिक महत्त्व बोकेको ठाउँ। हिजो हाम्रो बोन बम्बोहरूले, बोन सभ्यताका एउटा लेगेसी बोकेका, विरासत बोकेका भोम्बोहरूले पनि हिजो यहाँ आएर चाहिँ ध्यान गर्ने, प्रकृतिलाई प्राकृतिक शक्ति आर्जन गर्ने, प्रकृतिको सहअस्तित्वलाई स्वीकार गरेर प्रकृति पूजा गर्ने, त्यो बोन सभ्यताको पनि एउटा ऐतिहासिक यो थलो हो। यो यताबाट हामी देखिरहेछौँ, यो पुरै दोरम्बापट्टि हो, सुनापति यो पुरै। यो अहिले अलिकति मौसम पूर्ण रूपमा अलिकति नखुलेको हुनाले गर्दाखेरि अलिक थोरै राम्रो दृश्यावलोकन गर्न सकिरहेको अवस्था छैन। र यो बोन सभ्यतासँग तामाङ समुदाय, तामाङ समाज, तामाङ राष्ट्र असाध्यै नजिक। र त्यस पछाडि सातौँ, आठौँ, दसौँ, बाह्रौँ हुँदै जुन गुरु पद्मसम्भव हुँदै मिलारेपासम्म आइसकेपछिको यो बौद्ध टिबेटन बुद्धिज्म, अझ त्यो बुद्धिज्मले चाहिँ तामाङ समुदायभित्र प्रवेश पायो। त्यो सँगसँगै चाहिँ वज्रयानभित्रको कग्यु, निङमापा, गेलुक्पा, शाक्य सबै खालको चाहिँ यहाँ चाहिँ यो समुदाय, तामाङ समुदायले त्यो बौद्ध धर्मको चाहिँ त्यो परम्परालाई चाहिँ अवलम्बन गर्यो। सहअस्तित्वको रूपमा चाहिँ बोन सभ्यतासँग चाहिँ घुलमिल रह्यो। त्योभन्दा अगाडि चाहिँ एउटा प्रकृति पूजक, एउटा प्रकृतिलाई सम्मान गर्ने, प्राकृतिक सहअस्तित्वलाई स्वीकार गर्ने जाति तामाङ समुदाय, त्यो तामाङ राष्ट्रभित्र चाहिँ सुरुमा चाहिँ बोन सभ्यता देखिन्छ। र त्यो बोन परम्परा, बोम्बो सभ्यता, लाप्तापा लाबोन सभ्यता अहिले पनि रहेको अवस्था छ। यद्यपि त्यो ह्रास उन्मुख छ, त्यसलाई संरक्षणको जरुरी छ। र त्यो बोम्बो परम्परा, बोन परम्परा, बोन सभ्यताको पनि यहाँ ठुलो प्रभाव देखिन्छ। र यो जब टिबेटमा सातौँ शताब्दीतिर पद्मसम्भव शान्त रक्षितहरूले जब त्यो बौद्ध धर्मको चाहिँ विस्तार त्यहाँ गरे, कङ्गुर तङ्गुरहरूको कलेक्सन त्यहाँ सुरु भयो, लेख्ने काम सुरु भयो। त्यस पछाडि त्यहाँ बोनसँग क्ल्यास भएको छ, युद्धहरू भएको छ, त्यति बेला शक्ति परीक्षणहरू भएको छ। अब मिलारेपाले चाहिँ बोम्बो त्यतिखेरको बोनको चाहिँ मुख्य चाहिँ गुरुसँग चाहिँ शक्तिको चाहिँ एउटा पावर क्ल्यास, त्यतिखेर पावर फाइट पनि, शक्तिको चाहिँ युद्ध पनि गरेको हामी पढ्न पाउँछौँ। त्यस्तो सभ्यता, त्यो सबै हिसाबले यो तामाङ समुदायभित्र बोन सभ्यता र बौद्ध परम्परा, बौद्ध धर्मसँग जोडिएका यो योगको कुराहरू, साधनाको कुराहरू, ध्यानको कुराहरू, यो सबै यो जोडिएको सिङ्गो सभ्यता। र यो जुन सैलुङ, अहिलेको सैलुङ, यो चाहिँ यो समग्र तामाङ राष्ट्रको, तामाङ सभ्यताको एउटा जरो गाडिएको ठाउँ, यो सभ्यताको एउटा उद्गम स्थल पनि हो। र योलाई यो भूमि र यो सैलुङ वरिपरि यो तामाङ पुर्खाले नै तामाङ राष्ट्रका पूर्व विकास गरेको, पहिचान विकास गरेको यो ठाउँ एउटा यस्तो ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। र यही ठाउँमा हिजो चाहिँ तामाङका चाहिँ पुर्खाहरूले धेरै ठुलो साधना, योग, ध्यान गरेको ठाउँ हो यो, हैन। आज यो सेलेयुङबा लुङबा चाहिँ यो जोङ, यो ठाउँमा चाहिँ आज चाहिँ यसलाई चाहिँ यो तथाकथित यो विकासको नाममा चाहिँ अब यसरी भ्यू टावर खडा गरिएको अवस्था छ, हैन। अब यो भ्यू टावरलाई पुरै चाहिँ यहाँ यसरी उसले धारलक यो धर्जी यो तोरणले चाहिँ ढाकेको अवस्था छ।
र आज चाहिँ पर्यटकीय गन्तव्यको हिसाबले असाध्यै राम्रो, योग साधना गर्न चाहनेहरूको लागि पनि यो असाध्यै उपयुक्त। यो 3200 करिब 3200 आसपासको चाहिँ यो उचाइमा रहेको ठाउँ। यहाँ आइसकेपछि मान्छेलाई विभिन्न यो उद्वेलनाहरूबाट, आवेगहरूबाट, आक्रोशहरूबाट पनि मान्छेलाई त्यो साधनातिर उन्मुख गराउने, ध्यानतिर उन्मुख गराउने, शान्ति शान्त त्यो मनोविज्ञानतिर लैजाने, यो प्राकृतिक हिसाबले पनि यहाँको असाध्यै यो जुन मनोरम दृश्यले गर्दाखेरि पनि मान्छेलाई त्यता उन्मुख गराउने र मान्छेभित्र रहेका जुन विभिन्न खालका चाहिँ विकार चिन्तनहरू, विकार सोचहरूलाई पनि यहाँ आएर ध्यानमा बस्यो भने, यहाँ आएर साधना गर्यो भने एकदमै त्यसले चाहिँ आराम दिने, त्यसले एकदमै रिलिफ गराउने होइन। बिस्तारै मान्छेलाई त्यसले चाहिँ के गराउँछ भन्दाखेरि त्यो वितृष्णाहरूबाट, त्यो फ्रस्ट्रेसनबाट होइन, अनि जुन मान्छेलाई हुन्छ एउटा के भन्छ डिप्रेसन्स होइन, त्यसबाट पनि मान्छेलाई यसले एकदम बाहिर ल्याउन धेरै सहयोग गर्छ यो ठाउँले। त्यस कारणले यो असाध्यै राम्रो, यो सामान्य हिसाबले घुम्न आउनेको लागि पनि यो एकदम मनोरम प्राकृतिक दृश्य अवलोकनको लागि पनि असाध्यै राम्रो। धार्मिक आस्थाको हिसाबले बौद्ध धर्मसँग विश्वास राख्ने, आस्था राख्नेहरू पनि, अथवा त्यहाँभित्र ध्यान योग साधनालाई एकदम भित्रदेखि होइन, उसको अन्तस्करणदेखि त्यसलाई स्वीकार गर्ने र त्यसलाई जीवन पद्धति, जीवन व्यवहारमा लागू गर्न चाहनेहरूको लागि पनि, अनि बोन परम्परा, बोन सभ्यता, बम्बोहरूले यहाँ आएर ध्यान गर्ने, बम्बो अभ्यास गर्ने, लाप्ताबा लाबोनहरूले यहाँ आएर आफ्नो वंश कुल र प्रकृतिसँग प्रत्यक्ष चाहिँ संवाद गर्ने, त्यो चाहिँ यो असाध्यै राम्रो वातावरण चाहिँ यो ठाउँमा मिल्छ। यो महिनौ, हप्तौँ, महिनौ, वर्षौँ बस्दाखेरि पनि नअगाइने यो त्यस्तो खालको ठाउँ छ। यो योगीहरूको लागि, ध्यान बस्नेहरूको लागि यो असाध्यै असाध्यै उर्वर र ऐतिहासिक ठाउँ। तर यहाँ समस्या चाहिँ के देखियो भने यो पछिल्लो जुन मान्छेहरूमा जुन यो तथाकथित यो समृद्धि र विकासवादी जुन चिन्तन छ, पुँजीवादीले विकास गरेको पुँजीवादले, त्यो विकासवादी चिन्तनले गर्दाखेरि चाहिँ अब यहाँ बिस्तारै यो डाँडामा चाहिँ हाइटेन्सन लाइन ल्याउने जस्तो देखिरहेको अवस्था छ होइन। यो प्राकृतिक जुन आफैमा एउटा यो जुन एउटा चाहिँ यो महत्त्व छ, यसको ऐतिहासिक महत्त्व छ, प्राकृतिक महत्त्व छ होइन, यसको सांस्कृतिक महत्त्व छ विशेषतः। किनभने यो ठाउँ एउटा डाँडो मात्र होइन, एउटा अग्लो शिखर डाँडो मात्र होइन। यो ठाउँमा हिजो विभिन्न बौद्ध भिक्षुहरू, बोन गुरुहरू, बम्बोहरूले साधना गरेको, योग गरेर यहाँबाट ध्यान प्राप्त गरेको, ज्ञान प्राप्त गरेको, इन्लाइटनमेन्ट गरेको ठाउँ हो, मोक्ष प्राप्त गरेको ठाउँ हो यो। साथमा यहाँ चाहिँ वरिपरि तामाङ सभ्यताको विकास भएको छ। योसँग तामाङको सिङ्गो तामाङ राष्ट्रको, तामाङ जातिको, तामाङ सभ्यताको चाहिँ यहाँ यसमा चाहिँ जरा गाडिएको छ। त्यसको एउटा उद्गम स्थल हो यो, एउटा उर्वर भूमि हो होइन। यसको वरिपरि त्यो सभ्यताको विकास भएको छ होइन, र त्यसको केन्द्र हो यो। त्यस कारणले यो तामाङ समुदाय, तामाङ राष्ट्रका जो उत्पीडित तामाङ समुदाय, तामाङ राष्ट्रका जनताले आजको समयमा आफ्नो यो विभेदकारी राज्य सत्ताले जुन खालको दमन उत्पीडन गरेको छ, भाषा, संस्कृति, पहिचान र सभ्यता, सिङ्गो सभ्यतामाथि जुन खालको अतिक्रमण आक्रमण गरिरहेछ, यसको विरुद्ध लड्ने र पुरानो आफ्नो लामा गान्बा लाप्ताबा लाबुन मेमेहरूले ताम्बाहरूले स्थापित गरेको मान्यता, मूल्य मान्यता र सभ्यतालाई पुनर्जागृत गराउने, फेरि पनि जीवन व्यवहार र समुदायमा लागू गराउने र त्यसलाई नै समग्र सिङ्गो तामाङ राष्ट्रको मुक्तिको एउटा चाहिँ मार्गको रूपमा अभ्यास गर्ने र आफ्नो भूमि, आफ्नो आदि भूमिमाथि आफ्नो पहिचान र आफ्नो सत्ता, सुशासन र सार्वभौम सत्ता चाहिँ यहाँ स्थापित गर्ने। त्यसको लागि चाहिँ एउटा त्यसको एउटा मुख्य एउटा प्रेरणाको एउटा चाहिँ स्रोत, प्रेरणाको एउटा चाहिँ पुञ्ज, एउटा चाहिँ शक्ति चाहिँ लिनको लागि पनि यो ठाउँमा चाहिँ कम्तीमा तामाङ समुदाय, तामाङ राष्ट्रका अगुवा हुँ, त्यो आन्दोलनको, उत्पीडित तामाङ राष्ट्रको आन्दोलनको चाहिँ अगुवा हुँ, अभियानकर्ता हुँ, म नेता हुँ, नेतृत्व हुँ, म लेखक हुँ, म कवि हुँ, म साहित्यकार हुँ भन्नेहरूले चाहिँ कम्तीमा यो भूमिमा आएर उभिएर समुदायको लागि लड्ने, सिङ्गो राष्ट्र तामाङ राष्ट्रको लागि, राष्ट्रको मुक्तिको लागि, आफ्नो स्वशासनको लागि लड्ने प्रण गर्न जरुरी छ र त्यो ऊर्जा लिनु जरुरी छ, हैन? त्यो देख्छु। र यहाँ आएर हरदम साधना गरेर आफूभित्र रहेका खराब चिन्तन, खराब मनोविज्ञानहरूबाट पनि आफूलाई मुक्त पार्न एउटा सक्ने एउटा चाहिँ आधार यहाँ छ। त्यसको लागि यो असाध्यै सुन्दर ठाउँ, हैन? र म अहिले यति बेला ठिक स्तूपा भएको चाहिँ यो एउटा अग्लो भूमिमा छु। यहाँ तलतिर थुम्को थुम्का थुम्काहरू देखिन्छ, हैन? र हिजो चाहिँ तामाङ पुर्खाहरूले सेलेयुङमा चम्किलो त्यो बत्ती बल्ने दर, त्यो ढुङ्गा, त्यो पत्थर खोज्ने, त्योसँगै चाहिँ साधना योग गर्ने, त्यति बेलाका खाइबाहरूले, त्यति बेलाका रिम्पोर्सीहरूले, लामाहरूले, भोम्बो मेमेहरूले, यो त्यति बेलाका भिक्षुहरूले यो ठाउँमा आएर ध्यान साधना गर्थे र ज्ञान प्राप्त गर्थे, मोक्ष प्राप्त गर्थे। र त्यो चिजलाई लगेर तामाङ राष्ट्रमा, आफ्नो समुदायमा, आफ्नो जातिमा, आफ्नो सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक सबै खालको चाहिँ नियम विधि, स्वशासनका आफ्नै परम्परा, आफ्नो परम्परागत सिस्टम भनौँ न, विधि प्रक्रियाहरू, मूल्य मान्यताहरू निर्माण गर्थे, बनाउँथे र त्यसलाई समाजमा लागू गर्थे। त्यसले तामाङ राष्ट्रलाई एकीकृत राखेको भाषा, संस्कृति, परम्परा, तामाङ भाषा भन्दाखेरि हाम्रो रिमठिम, दोङ्ग्राप, ग्योई, काई, वाई, यसलाई चाहिँ संरक्षण गर्थे, विकास गर्थ्यो, त्यसको विस्तार गर्थ्यो। यो हिगेहरू छ, यो मानेहरू छ, साना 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 मानेहरू। यसमा उहिले मेमेहरूले सम्बोटा लिपिमा यहाँ लेखिराख्नु भएको छ। यो जुन यो इतिहास हो, हामी यहाँ देख्न सक्छौँ, हैन, राम्रोसँग देख्न सक्छौँ। र यो धेरै पुरानो, असाध्यै धेरै पुरानो, हैन। ल, यो पुरै क्षेत्र यस्तो छ। त्यसकारणले यो सिङ्गो तामाङ सभ्यताको विकासमा, तामाङ राष्ट्रको विकासमा, तामाङ जातिको प्रगतिमा, त्यो सभ्यता निर्माणको प्रक्रियामा असाध्यै ठुलो एउटा प्रमुख भूमिका, एउटा केन्द्र चाहिँ यो सैलुङ सेलुङमा लुङमा घाङ चुझोङ हिन्न यो हो। र आजको दिनमा अघि पनि मैले भने, हामी आफ्नो जरा खोज्छौँ, यही माटोमा आफ्नो पुर्खाको रगत पसिनाको अनुहार खोज्छौँ, सभ्यताको अनुहार खोज्छौँ र त्यसलाई पुनर्जागृत गर्न चाहन्छौँ। फेरि त्यसलाई सिङ्गो तामाङ राष्ट्रमा त्यसलाई चाहिँ हामी प्रयोग गर्न चाहन्छौँ र त्यही अनुरूप नै ताम्बा, गान्बा, लाप्ताबा, लाबोन, लामा, भम्बो, चोर जुन हाम्रो सामाजिक व्यवस्था, बनोट र समाज र तामाङ सभ्यताको विकास गर्ने संस्थाहरू हुन्, यसलाई हामीले फेरि पनि त्यसलाई सुशासनको क्षेत्रमा समाज सत्ता आफ्नो भूमि तामाङ पुर्खाहरूले रगत पसिना बगाएर सभ्यताको विकास गरेको तामाङ आदि भूमिमा तामाङ जातिकै सत्ता सुशासन यदि हामी फेरि त्यसलाई रिभाइभ गराउन, फेरि त्यसलाई लागू गराउन हामी चाहन्छौँ भने, त्यो सत्ता फेरि बिउताउने हाम्रो प्रण गर्छौँ भने र सिङ्गो तामाङ राष्ट्रको, उत्पीडित तामाङ राष्ट्रको मुक्तिको चाहिँ यदि हामी बहस गर्छौँ भने, त्यसको पैरवी गर्छौँ भने हामीले धेरै ठुलो प्रतिज्ञा गर्नुपर्छ। र समग्र उत्पीडित राष्ट्रहरू आदिवासी जनजातिको सत्ता सुशासन यदि हामी स्थापना गर्न चाहन्छौँ भने हामीले धेरै ठुलो प्रण गर्नुपर्छ। यो कथित यो पुँजीवादी साम्राज्यवादी मुलुकहरूले थापेको ढडिया, खोलेको दोकान, यो तथाकथित संयुक्त राष्ट्रसङ्घ भन्छु म, र त्यसले तोकेर दिएको, आदिवासीले तैँले पाउने यति यति मात्र है भनेर त्यसले बाँडेर दिएको, माग्नेलाई जसरी तोकेर गनेर बाँकेर दिएको, त्यो ILO 169, UN रिप यस्ता कुराहरूलाई त्याग्नुपर्छ। किनभने आदिवासी जनजातिहरू जो खास अर्थमा यो भूमिमा आफ्नो सभ्यता यो विकास गरेका र त्यो जहाँ उसको आफ्नो आदि भूमि छ त्यहाँ चाहिँ उसले आफ्नो सत्ता स्थापना गर्न जरुरी छ। अधिकार माग्ने होइन, आदिवासीहरू जनजातिहरू मगन्ते होइन, माग्ने होइन, दिने हो, खास अर्थमा दिनु। किन हामीले सह अस्तित्व, प्राकृतिक यो इकोसिस्टमभित्रको कोएक्जिस्टेन्सलाई स्वीकार गर्ने, समानान्तर रेखाको सह अस्तित्व, प्रकृतिसँग, प्रकृतिका सबै चिजसँग सह अस्तित्व, सम्मान, सहव्यवहारलाई स्वीकार गर्ने त्यो दृष्टिकोण, त्यो विश्व दृष्टिकोण, त्यो सामाजिक दृष्टिकोण, त्यो मनोविज्ञान, त्यो एसेन्स बोकेको समुदाय आदिवासी जनजाति समुदाय। त्यसो हामीले अरूलाई चाहिँ जुन खालको चाहिँ हिजो चाहिँ हाम्रा बाबुबाजे पुर्खाहरूले सबैको सहअस्तित्वलाई स्वीकार गरे, तर आज विकासको नाममा, तथाकथित विकासवादको नाममा, तथाकथित संस्कृतिको नाममा हाम्रो प्रकृति विनाश हुँदैछ। वन्यजन्तु, जीव जनावर, यो इको प्रणालीभित्र यो प्राकृतिक यो जुन प्रणाली छ, जुन चक्र छ, त्यहाँ ठुलो खलल आएको छ, ठुलो समस्या पैदा भएको छ। त्यसलाई रोक्न, यो पृथ्वीलाई जोगाउन, यो प्रकृतिलाई जोगाउन, यो खोला नाला वन जङ्गल जीव जनावर सबैलाई जोगाउन र मानव सभ्यतालाई जोगाउन पनि अब यहाँ आदिवासी जनजातिहरूको सत्ता चाहिन्छ। नेतृत्वमा उनीहरू हुनुपर्छ। उनीहरूको मूल्य मान्यता जो समान्तर सामाजिक संरचना र सहअस्तित्वलाई स्वीकार गर्ने, समान प्राकृतिक दृष्टिकोणले पनि प्रकृतिलाई संरक्षण गर्ने, प्रकृतिसँग प्रेम गर्ने, प्रकृतिलाई समान हैसियत दिने त्यो सामाजिक त्यो मनोविज्ञान, त्यसले नै यो पृथ्वीलाई जोगाउन सक्छ। त्यो खालको नेतृत्व विकास गर्नुहोस्। हिजो हाम्रो पुर्खाहरूले सबैले शरण साथ दियो, सहअस्तित्व स्वीकार गरेर आफ्नो भूमि दियो, तर आज ऊ आफै त्यसमा शरणार्थी जस्तो भएको छ। आफ्नै माटोमाथि आफ्नै पुर्खाले रगत पसिनाले सिन्चेको उर्वर भूमि, उब्जाउ भूमि बनाएको ठाउँमा, उसको आफ्नै पुर्खा पिता पुर्खाको चाहिँ चिहान भएको ठाउँमा, होइन, त्यो आदि भूमिमा चाहिँ आज ऊ आफै एउटा शरणार्थी जस्तो, होइन, अवस्थामा राज्यबाट त्यस्तो खालको चाहिँ एउटा विभेदकारी चाहिने व्यवहार, होइन, त्यो खालको चाहिँ अपमान, त्यो खालको चाहिँ जो भोग्न बाध्य भइरहेको अवस्था छ, भोगिरहेको छ र राज्यसँग निरन्तर प्रतिरोध सङ्घर्षमा छ। तर विडम्बना के छ भने हाम्रो अगुवा, नेता, अभियन्ता, लेखक, कला साहित्यकार, बुद्धिजीवी, प्राध्यापक र विभिन्न चाहिँ यो आदिवासी जनजाति समुदायका अगुवाहरू चाहिँ हामी यो तथाकथित यो राज्यसँग, सत्तासँग हामी अधिकार मागिरहेछौँ। हामीले त अधिकार खोज्ने हो, लिने हो र आफ्नो अधिकार स्थापित गर्ने हो, माग्ने होइन। र भ्रममा छौँ हामी। संसारभरिको आदिवासी सत्ता राष्ट्र स्थापनाको एउटा समस्या, चुनौती भनेको नै हाम्रो मनोविज्ञानमा राज्यसँग माग्नुपर्छ भन्ने भयो। माग्ने होइन, हामी आफ्नै मौलिक परम्परा, सभ्यता, मूल्य, मान्यता, कला, संस्कृति, मनोविज्ञानको आधारमा हामीले आफ्नो सत्ता स्थापना गर्ने, सुशासन गर्ने हो र अरूलाई पनि हामीले त्यहाँ सहअस्तित्वमा समान व्यवहार गरेर बाँच सबैलाई चाहिँ संरक्षण गर्ने र सबैको हितमा काम गर्ने, त्यो मनोविज्ञान त्यो बोक्नुपर्छ। र हिजो हाम्रो पिता पुर्खाले जुन खालको सामाजिक परम्परा, सामाजिक व्यवस्था, न्याय प्रणाली, शासन प्रणाली जो हामीलाई सिकाएको छ, त्यसको अवशेषहरू अहिले पनि हामीसँग छ। त्यस्तो संस्थाहरू त्यो समुदायभित्र अहिले पनि छन्, त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। त्यसरी अगाडि बढ्न सक्यो भने चाहिँ यो चिजहरूलाई हामी जोगाउन सक्छौँ। अन्यथा यो के हुन्छ भने समृद्धि र विकासवादको नाममा यो प्राकृतिक सुन्दरताहरू पनि अब विलुप्त हुँदै जानेछ। र यहाँ चाहिँ अब बिस्तारै चाहिँ पछि चाहिँ यस्ता ठाउँहरूमा यहाँ गाडी आउन सक्छ, यहाँ चाहिँ तथाकथित चाहिँ केबुल कार आउन सक्छ, जसले यसको प्राकृतिक सुन्दरता, ऐतिहासिक यसको चाहिँ महत्त्व, त्यसको विरासत, त्यसको इतिहासमाथि चाहिँ कुठाराघात गर्छ, अन्याय गर्छ। र त्यसले अन्ततः के गर्छ भन्ने हामीले समग्र आफ्नो पहिचान, आफ्नो संस्कार, संस्कृति र सभ्यतालाई भुल्ने ठाउँमा, बिर्सिने ठाउँमा पुग्छौँ। तर आजको पुस्ता, आजको युवा पुस्ता र सामाजिक आन्दोलनको अगुवाहरू, राजनीतिक यो अभियानमा लागेकाहरू, आन्दोलनमा लागेकाहरू, मुख्यतः आदिवासी जनजाति अगुवाहरूले पनि नेतृत्व गर्छु भनेर हिँडेका साथीहरूले चाहिँ यो सीमित व्यक्तिहरूको झोला नबोकिकन होइन, र अर्काले त्यो रेडिमेड बनाएर घुसाएका यो सोकल आइडियोलोजीहरूले दिमागमा बोकेर हिँड्नु हुँदैन। र आज यो सैलुङमा, यो सेले युङबा लुङबग्ला तामाङ आदिभूमिमा यो बेर म साथ के चाहिँ आह्वान गर्छु भन्दाखेरि लडौँ, आउनुहोस् लडौँ, जुटेर लडौँ, मिलेर लडौँ। कसैले तोकिदिएको, कसैले बाँडिदिएको, तेरो अधिकार यति है, तैँले पाउने यति है भनेर चाहिँ तोकेर दिएका यो राष्ट्रसङ्घका चाहिँ यो ILO 169 जस्ता त्यो चाहिँ बुदाहरूलाई त्यो थापेको दोकानबाट बेचेको त्यो एउटा ब्रान्ड हो क्या त्यो। यो साम्राज्यवादी पुँजीवादी साम्राज्यवादी मुलुकहरूले थापेको त्यो ठुलो होलसेल दोकानको एउटा प्रोडक्ट हो त्यो ILO 169मा। त्यसलाई बोकेर हिँड्नु गलत हुन्छ। त्यस कारणले सचेत रहौँ। धन्यवाद। थुजेछे।